नमस्कार, म शङ्कर तिवारी। तपाईहरूमाझ म आज मौलाकालीका दर्शन गराउने योजनामा छु र हजुरहरूले पनि घरमा बसी बसी मौलाकालीको दर्शन गर्नुहोला भन्ने र नै म यो भिडियो साभार गर्दैछु। र यतिखेर हामी मौलाकाली मन्दिरको प्राङ्गणमा आइसकेका छौँ र मौलाकाली मन्दिर आज फर्स्टचोटि, म त फर्स्टचोटि आएको भएर पनि होला, एकदमै एकदमै सुन्दर लागेको छ र कुनै स्वर्गको एउटा टुक्रो नै झरेर आएको हो कि जस्तो मनमोहक छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। र भक्तहरूको त्यति चाप छैन, बस्नको लागि विश्रान्ति स्थल एकदमै रमाइलो छ। पुरै दायाँ बायाँ मन्दिरहरूले घेरिएको छ र यतापट्टि बजार देख्न सक्नुहुन्छ, एकदमै कस्तो रमाइलो बजार छ। नारायणी नदीले माला लगाए जस्तो देखिन्छ, हेरिरहँ जस्तो दृश्य छ। हजुरहरूले देख्न सक्नुहुन्छ। प्राय रातो छानाले छाइएका छन्, एकनासका घर छन् र यता अरू दृश्य पनि देख्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि @जीतपुर सेरोफेरो, शङ्कर तिवारी @जीतपुर सेरोफेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, अझ मैले के गर्दा सुधार हुन्छ, अझ राम्रो बनाउनको लागि मैले के गर्नु पर्ला, हजुरहरूको सुझाव सल्लाहको एकदमै अपेक्षा गर्दछु। र यता देख्न सक्नुहुन्छ अलिकति एन्टीलाइटमा छ मौलाकाली मन्दिरको मेन गेट। हजुर, मेन गेट यताबाट छिर्ने मेन गेटै यता छ र नजिकमा यता बस्नको लागि भक्तहरूको लागि केही खाना बनाउनको लागि होला के होला, एकदमै सतल जस्तो छ। यतापट्टि हवन कुण्डको लागि रहेछ, हवन गर्नको लागि हवन कुण्ड। र हजुरले देख्न सक्नुहुन्छ मन्दिरलाई म परिक्रमा गरेर देखाउन लागिराखेको छु। र यताबाट हेर्दाखेरि अति नै रमाइलो ठाउँमा विराजमान गर्नुभएको छ। हजुरहरूले पनि आउनुहोला मौलाकालीका माताको दर्शन गर्नको लागि। त्यति गाह्रो छैन, सिँढी बाटो आधी घन्टा एक घन्टा उक्लिँदाखेरि आराम गर्दै आउन पनि सकिन्छ। र आउन नसक्ने भक्तजनहरूको लागि एकदमै केबुल कारको पनि व्यवस्था छ। र देख्न सक्नुहुन्छ यहाँबाट मैले मन्दिरको एउटा एक परिक्रमा गरिसकेको छु र हजुरलाई यहाँबाट देखाउन चाहन्छु। नारायणी नदी, यता देवघाट धाम पनि यहीँ नजिकै पर्छ। यो मौलाकालीका मन्दिरको प्राङ्गणबाट कैद गरेको भिडियो हो। हजुरहरूलाई कस्तो लाग्छ एकदमै हेरेर के कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला भन्दै आउँदा दिनहरूमा पनि यस्तै यस्तै भिडियो साभार गर्ने नै छु। हजुरहरूलाई मन पर्यो भनेदेखि यस्तै भिडियो हेर्नको लागि @जीतपुर सेरोफेरो शङ्कर तिवारीको युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। नजिकमै यहाँ चौतारा छन्, बर पिपल कटहर स्वामी आँप चाँप सबै एकै ठाउँमा हजुर धेरै थरीको चौतारो छ। यता टिकटक बनाउनको लागि लभ साइनको टिकटक बनाउने ठाउँ पनि छ। र हजुरहरूलाई अब यहाँबाट म मन्दिर आइसकेकै छु, मन्दिरबाट जाँदाको सिनहरू हजुरलाई देखाउँदै नै जानेछु, हेर्दै गर्नुहोला। अब हामीहरू मौलाकाली मातासँग बिदा हुन चाहन्छु। हस्त अब जय मौलाकाली माता। एकदमै सम्पूर्ण नेपालवासीहरूलाई नै रक्षा गरिदेऊ र एकदमै देशमा कस्तो कस्तो हामी यस्तो स्वर्ग जस्तो ठाउँमा बसेर पनि आफ्नो देशको हालत हेरेर दिक्क लाग्दो अवस्था छ।
त्यसलाई पनि हाम्रा देश चलाउने नेताहरूलाई पनि सद्बुद्धि देऊ भन्दै आज म भगवान मौलाकालीसँग यही माग्न चाहन्छु। हजुरहरूलाई अब बाटोको दृश्य देखाउँदै जाने नै छु, हेर्दै जानुहोला। र अब म गेटबाट बाहिरिन खोजिराखेको छु। यता हाम्रो साथी सुरेन्द्र भाइ पनि आउनुभएको छ, यता प्रकाश भाइ पनि छन्। हामी यहाँ यति नै हो, हामी तिनजना आएका थियौँ र हामी अब यहाँबाट निस्किने तर्खरमा छौँ। केही बेरमा नै हामी यहाँबाट निस्किन्छौँ। हजुरहरूलाई बाटोको दृश्य पनि देखाउँदै नै जानेछौँ। हामी अब मौलाकाली मन्दिरबाट निस्किने तर्खरमा छौँ र हामी अब केही बेरमा नै हामी यहाँबाट देवघाट लक्ष्मी बाबाको आश्रममा जानेछौँ। आज त्यहाँ वार्षिकी कार्यक्रम भएर पनि हामी त्यो कार्यक्रममा आएका हौँ।
ल।
र हामी प्रकाश भाइ, कस्तो लाग्यो त हामीलाई?
मलाई एकदम रमाइलो लाग्यो दाइ, मौलाकाली माताको दर्शन
एकदम म त पहिलोचोटि आएर हो कि क्या हो, मलाई त एकदम एकदम स्वर्गीय आनन्द भएको छ। तिमीलाई कस्तो लाग्यो कुन्नी?
दिव्य लाग्यो दाइ। कान्छा भाइ फेरि आउनुपर्छ दाजु।
आउँदा दिनहरूमा पनि फेरि आउने रहर छ, रहर पुगेकै छैन।
भाइ कान्छा दाजु नमस्ते दाजु, एकदम खुसी लाग्यो।
मेरा दर्शकहरू पनि ल है हजुर, यो एकदमै मौलाकाली हजुरहरूले सोचेको पुर्याउने देवीको मन्दिर हो र हजुर पनि आउनुहोला।
ए मौला
एकदमै रमाइलो छ, बाटो सजिलो छ, सिँढीको बाटो छ।
ल।
हामी घरबाट हिँड्दा त हामी दुईजना मात्रै थियौँ, तर मेरो भाइ प्रकाशलाई भेट लिनको लागि हामी हेटौँडासम्म गयौँ। कुलेखानीको बाटो हुँदै हेटौँडा हुँदै हामी अब हेटौँडा पशुपति, हेटौँडाको सानो पाथिभरा हुँदै अब यता आइसक्यो। हामी मौलाकाली पनि दर्शन भइसकेको छ र अब केही बेरमा नै हामी देवघाट जानेछौँ। देवघाटमा हाम्रा पूजनीय गुरु लक्ष्मी बाबाको निमन्त्रणामा हामी उहाँको गुरुको वार्षिकी कार्यक्रममा पनि उपस्थित हुने बाचा गरेका छौँ। त्यसैले हामी त्यतैतिर लाग्दैछौँ। हामी त्यहाँ पनि हजुरलाई भेटौँला, देखाउँला त्यहाँको दृश्य पनि। र हजुरलाई कस्तो लाग्छ, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले यसो हेरेर, अब नजानेको मान्छे, नयाँ मान्छे हुँ, काहीँ कतै कमी कमजोरी हुनसक्छ, त्यो कमी कमजोरीलाई म अँगाल्ने छु। हजुरहरूको सुझावको खाँचो छ, सल्लाहको खाँचो छ र मलाई एउटा सानो सब्सक्राइबले मेरो युट्युब च्यानल @जीतपुर सेरोफेरोलाई एउटा सब्सक्राइबले पनि माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। र हजुरहरूलाई यस्तै दृश्य बेला बेलामा देखाइ नै रहनेछु र हेर्दै जानुहोला। हामी बाटोमा छौँ, झरिराखेका छौँ। हामी अब केही बेरमा नै हामी तल जानलाई सायद लाग्ला, आधी घन्टा जति लाग्ला।
फोन आयो
र मेरो साथीको फोन आएको छ र म केही बेरमा यी हाम्रो साथी हिँडी गइसके, अघि लागिसके, भाइहरू आउँदैछन् र बाटो एकदमै दृश्यले भरपुर छ हाम्रो यो ठाउँ।
भाइ, समाइदेऊ न।
यता हजुरले देख्न सक्नुहुन्छ, हामी केबुल कारमा आयौँ भने यही केबुल कारको अफिस यही नै होला, यही नै हो, अगाडिपट्टि छ। तर हामी हिँडेर आएको हुनाले पनि केबुल कार हामी त्यति त्यहाँको दृश्य देखाउन सकिनँ। र यही हो अफिस चाहिँ, यहाँबाट केही समय हिँड्नुपर्छ केबुल कारबाट ओर्लेर र आउन सक्नुहुन्छ। आउन नसक्ने भक्तहरूको लागि पनि केबुल कारको व्यवस्था छ। तपाईँले केबुल कारको अफिसबाट बाहिर निस्किँदा साथ यो दृश्य देख्न सक्नुहुन्छ। उहाँको के कति कुरो यहाँ लेखिएका छ, पछि हेर्नुहोला। र यो मौलाकालिका जाँदाखेरिको केबुल कारबाट ओर्लेपछि तपाईँ झन्डै झन्डै यही गेटबाट छिर्नुहुन्छ। दुईवटा बाटो छ, वान वे छ, जाने र आउने बाटो फरक छ र बिचमा एकदमै रमणीय वृक्षारोपण गरेर सजी सजावट बनाइएको छ। ठाउँ ठाउँमा चौताराहरू, बरपिपलको चौतारा एकदमै छन्। तपाईँ देख्न सक्नुहुन्छ। यो केबुल कारको अफिस हो।
कस्तो कुरा गरेँ कि
र हामी यताबाट पैदल यात्राको लागि यो अर्को बाटो छ। साथीहरू आउँदैछन्। बाटो एकदमै हेर्नु त कति सजिलो छ, जङ्गलै जङ्गल, शीतल छ। यात्रा हाम्रो एकदमै शीतल शीतलबाटै आइराखेका छन् साथीहरू।
बढिया माता भवानीको जय होस्, मौलाकालीको जय होस्। हमारा माता मौलाकालीको मन्दिरमा पुगेपछि
एकदम दिउँसो 10:45 बजेको घाम, सालघारी एकदम मन्द मन्द गरिम भएछ हजुर। मन्द मन्द हावा होइन, एकदम मन्द मन्द गरिम भइरहेको छ। तर पनि परवाह नगरिकन एकदमै हामी काठमाडौँको मान्छे, तराई जस्तो ठाउँमा गरिम भए तापनि चिसोको अनुभव लिँदै गरिराखेका छौँ मौलाकाली यात्रा। हजुर, मौलाकालीको जय होस्। फेरि पनि पटक पटक आउने नै छौँ र हजुरहरू पनि आउँदाखेरि हुन्छ।
अब दौडिन के नआउँछ के नआउँछ।
यति नजिकको तीर्थयात्रा, हामी आफ्नै नेपालमा रहेको तीर्थयात्रालाई मतलब नगरिकन कहाँ कहाँ अरूको देश इन्डिया कुन कुन ठाउँमा पुग्छौँ, तर यस्तो यस्तो ठाउँलाई नभुल्नु होला, नबिर्सिनु होला। हजुरहरू पनि आउनु होला, एकदमै राम्रो छ है हजुर, राम्रो छ एकदमै। देख्न सक्नुहुन्छ नजिक मन्दिर दर्शन गरेर आउँदा बिचमा खाजा खाने विश्रान्ति स्थल, खाजा खाने ठाउँ, खाना खाने ठाउँ सबै पनि देख्न सक्नुहुन्छ। र बाटो सजिलो छ। यता यात्रुहरूको लागि गोलघर, कति राम्रो गोलघर, यात्रु प्रतीक्षालय, यहाँका गाह्रो भएका दर्शन गर्न आउने भक्तजनहरूको लागि पनि एकदमै राम्रो गोलघर बनेको छ। र बाटोमा एकदम सौन्दर्य देखिन्छ, सजी सजावट छ। यहाँ बोर्डमा भनिएको छ, महत बिसाउनु रे, हेर्नुहोस् महत बिसाउने भन्ने ठाउँ रहेछ। र यतापट्टि यहाँ शिलालेख पनि हेर्न सक्नुहुनेछ। र यता यी हाम्रा साथीहरू गरिम भएर चौतारोमा शीतल तापिराखेका छन्। बरको, पिपलको, स्वामीको एकै ठाउँमा हामीले तिनवटा रुखहरू देख्न पाइनेछ। र बिचमा बाटोमा अझ पनि हजुरहरूलाई देखाउने नै छु दृश्य, राम्रो राम्रो दृश्यलाई छोड्ने नै छैन।
भर्खर भर्खर रिटायर भएको नि त नि। अहिले त उसलाई झन् के गरौँ जस्तो भइरहेछ। के गरौँ भन्ने चाहिँ ठिकै छैन नि त नि। आऊ ठिक छ, युट्युबमा आउँछ। अहिले तल आऊ।
हाम्रो साथी आउँदैछन्।
तपाईँको क्या प्रशंसा भएको, तपाईँ क्या उडाइदियो। यहाँ बस्ने हो र बैठीहरू सबै यहाँ बस्ने, यहाँ ठिक छ।
महाकालीको जय होस्।